बाटो चाहिँ अप्ठ्यारो छ है, एकदमै नै अप्ठ्यारो छ क्या बाटो चाहिँ सानो। Hello everyone, good morning, welcome back to this channel. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै नै ठिक छु है त। सो अब आज चाहिँ बिहान बिहानै राइड स्टार्ट गरिदिएको ल। बाटो चाहिँ सानो छ है, राति हल्का हल्का पानी परिरहेको थियो मसिनो मसिनो, हेर्नु न चिप्लो चिप्लो बनाइदिइहालेछ नि। बाटो चाहिँ अप्ठ्यारो छ है, एकदमै नै अप्ठ्यारो छ क्या बाटो चाहिँ सानो, एकदम सानो छ क्या। मौसम चाहिँ आज साफ छैन गाइस, हेर्नु न यस्तो छ है, कुहिरो लागिरहेछ। अब यस्तो कुहिरो लागिरहेछ, आज चाहिँ मौसम साफ छैन है। सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ क्या मौसम चाहिँ, हेर्नु त। भर्खरै उता चाहिँ छक्क थियो, यता हेर्नु न अगाडि पुरा हुस्सु लागिरहेछ। आमामामामा, अफ रोड कसरी खतरा कुदाइन्छ नि यार। आमामामामामा, यस्तो छ कि बाटो पनि यहाँ बहुत अप्ठ्यारो यार, ढुङ्गा अप्ठ्यारो भन्दा पनि ढुङ्गा क्या लास्टै। यहाँनिर पनि त्यस्तै एउटा छ फेरि पुरा। राइट, मौसमको हालखबर चाहिँ यस्तो छ है गाइस, होइन? एकदमै नै यो मनसुनको बेलामा चाहिँ राइड गर्नु अलि उपयुक्त हुँदैन है, टाढाको नजिक नजिक त ठिकै छ। कहीँ राइड प्लान गर्दै हुनुहुन्छ भने कतै नयाँ होइन, राइड प्लान छ भने चाहिँ सोचेरै गर्नुपर्छ क्या होइन। अब मनसुन चाहिँ यस्तो छ, तर कति बेला कहाँ गएर होइन पहिरो जाने हो, खोला बढ्ने हो, बाटो बिग्रिने हो, कति बेला कहाँ जाँदा के हुने हो भन्ने थाहा नै हुँदैन। अनि त्यही भएर चाहिँ राइड प्लान गर्दा चाहिँ एकदमै नै ख्याल गर्नुपर्छ है, सोचेर बुझेर मात्र होइन। हुन त यो मनसुनको घुम्न चाहिँ यो मनसुनको बेलामा चाहिँ धेरै एक्सप्लोर गर्न पाइन्छ, तर एकदमै नै होइन विचार गरेर चाहिँ हिँड्नुपर्छ क्या। मौसम चाहिँ उतिखेर उतिखेर चेन्ज हुन्छ, कहाँ गएर के हुने केही पत्तो हुँदैन क्या। बाटै छैन क्या भने। ल अगाडि हेर्नुहोस् गाइस, यो नै हो मेरो अर्घाखाँची होइन, अर्घाखाँचीको मौसम हेर्नुहोस्। अरे मैले ढुकुर मारेर यार बाइकले यार, हेर्नुहोस् है माथितिर कस्तो थियो मौसम, उतिर झर्दा हेर्नु न पारी पुरा ढाकिदियो। आइच पारी पारी त्यो खतरा देख्थ्यो। आमा, यस्तो छ, यस्तो छ नि मौसमहरू होइन, उतिखेर उतिखेर के हुन्छ थाहा नै नहुने क्या। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ हेर्नु न, धेरैको आयो नि त म यतातिर, यस्तो गराएको छ यार बाटो त। यहाँ चाहिँ नाली काटेको रहेछ है। ल गाइस, अहिले चाहिँ बाटो राम्रो छ होला, उसो भए नाली काटेर बनाएछ ल। यहाँ त लास्ट अप्ठ्यारो थियो भने त ढुङ्गाभरि सोरेर फालिदिएछ त। यहाँ चाहिँ गाउँमा नम्बरको गाडी हिँड्छ नि त, अनि त्यही भएर बनाएको होला। र यहाँ पनि बनाएछ, यहाँ पनि एकदम अप्ठ्यारो थियो। ल यति भए यत्तिको काम चाहिँ हुनु पऱ्यो है। यो झ्याक्क झर्ने बाटो हो होइन, इन्जिन यतादेखि यो बाटो यति चाहिँ लास्ट खुलेको थियो कि पानीले, हेर्नु त खबिल्टाहरू पुरिदिनु भएछ कि।
पनि लाग्यो मलाई चाहिँ। हेर्नु गाइस, भर्खर माथिबाट उपल्लो घुम्टीबाट त्यो पारीको गाउँ देखिरहेको थियो, हेर्नु त अहिले त तल्लो घुम्टीमा आउँदा गाउँ नै देखिँदैन त। यस्तो पनि हुन्छ है गाउँको बाटोमा। यस्तो बेलामा चाहिँ होइन अगाडिबाट झ्याम्मै गाडीहरू आइदियो भने भन्ने कुरा हो क्या, अलि डेन्जर त डेन्जरै हुन्छ होइन। यस्तो बेलामा अगाडि झ्याप्पै गाडी आइदियो भने एक्सिडेन्ट हुने चान्स हुन्छ नि त। त्यही भएर अलि यसो ख्याल गरेर हिँड्नुपर्छ। यसरी रफ कुदाउनु चाहिँ हुँदैन यस्तो बेलामा, बिस्तारै होइन कन्ट्रोल गर्न सकियोस् कि गाडी झ्याप्पै आइहाले पनि साइड लगाउन सकियोस् होइन। म चाहिँ अहिले कहाँ आएको थिएँ भन्दा म चाहिँ झाँक्री सल्लाह आएको थिएँ, अनि यहाँ सानो सानो काम थियो, त्यही भएर बिहान बिहानै आएर यहाँ आफ्नो काम सकाएर फर्कँदैछु होइन। यो चाहिँ इन्द्रनेटातिरबाट आउने बाटो हो। यो बाटो चाहिँ पहिला एकदमै नै अप्ठ्यारो थियो, अहिले चाहिँ बनाएछ क्या, डोजर आएर सोरेको रहेछ बाटो चाहिँ। अनि यतातिर चाहिँ बाँदर लाग्छ कि लास्टै बाँदर आएको रहेछ है। त्यो पर बारीनिर चाहिँ थुप्रो बस्नुभएको थियो कि बाँदर हेर्नलाई। बाँदरले सताउँछ एकदमै नै। यहाँदेखि तल चाहिँ पुरै बारी थियो पहिले पहिले, अनि आजभोलि चाहिँ गर्नु कसैले नै यता यहाँ खेती गर्दो रहेनछन्, किन भन्दाखेरि बाँदरले सताएर के। यहाँ तल पुरै बारी थियो, खेतहरू सबै अहिले बाँझै छ, बाँदरले बढी सताएर के। यहाँनिर थियो कि बाटो निकै अप्ठ्यारो थियो, अफरोड त खत्रै थियो नि यहाँनिर, तर यहाँनिर चाहिँ भएछ। लास्टै अप्ठ्यारो हुन्थ्यो हिँड्नको लागि पनि। यहाँ चाहिँ बाटो सोरेर एकदम ठिक गर्नुभएछ है त। यहाँनिर चाहिँ ए यहाँभन्दा माथि चाहिँ सोर्न गएको रहेनछ, डोजर यहीँसम्म मात्र आएको रहेछ सायद। यहाँनिर पनि लास्ट अप्ठ्यारो थियो। हेर्नु न हुस्सु त अहिले झन् नजिक झन् नजिक झन् नजिक आउँदैछ त यार। अँध्यारो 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 हुन लाग्यो त यार। पानी पर्छ होला कि, पानी पर्छ कि क्या हो जस्तो लाग्न थाल्यो हौ मलाई त। झन् कुहिरो टप्मै बाटो नि छेक्न लाग्यो त अहिले त्यहीँ तलैसम्म। कता हो बाटो, बाटो कता हो, गोरेटो जत्रो छ त यार पुरा। लु कुकुर हेर्नु न। ल ल, बाटै छैन त, बाटो छैन मतलब लिगै छैन क्या घाँस उम्रेर। आमामामा, यस्तो छ कि बाटो नि हेर्नु न, आमामा, यस्तो अप्ठ्यारो छ कि। आमामा, कुदाउनु हुन्थ्यो तर मैले पछाडि बोरो बाँधेको छु नि त, त्यही भएर अलिक कुदाउन असहज भइरहेछ। हेर्नु न गाइज, ल हेर्नु त जति माथि आयो अहिले त झन्। अघि यहाँनिर आउँदा चाहिँ छक्क थियो, फर्कँदा चाहिँ हेर्नु न यहीँको त्यहीँ देखिँदैन त हौ। साइड यस्तो झ्याम्मै हुस्सु लागेको बेलामा चाहिँ अगाडिबाट गाडी आएको पनि देखिँदैन क्या। यस्तोमा चाहिँ निकै केयरफुल हुनुपर्छ। ऊ अगाडि गाडी छ। साइड अगाडि चाहिँ हुस्सु लागेको छैन जस्तो। ल हेर्नु न छङ आमा, त्यति हुस्सु लागेको थियो मुनतिर होइन, अगाडि के आइरहेछ देखिँदैन त। हेर्नु न अहिले त अगाडि त यस्तै यस्तै छ क्या मौसम, हेर्नु न।
अहिलेको मौसम चाहिँ के छ के छ, यत्नै पानी आयो त्यत्नै पर्दैन, त्यत्नै पानी आयो यता पर्दैन होइन। मौसम त अहिले त हेर्नु न, कुहिरो पनि त्यस्तै भने के, त्यत्नै उता पछाडि कस्तो लागिरहेको थियो हेर्नु न, अलि अगाडि आएको त छ देखिरहेको छ त पुरा। पुरा। म चाहिँ आजभोलि गाइज, म चाहिँ भिडियो त्यति राखिरहेको छैन। अब राखिरहेको भिडियो चाहिँ म कति 3-4 दिनपछि राख्दैछु होला सायद गाइज। अब मोबाइल पनि बिग्रिरहेको थियो, अनि भिडियो एडिट गर्नलाई नि थिएन नि त, मोबाइलको डिस्प्ले गएको थियो क्या, त्यही भएर फेरि अहिले 3-4 दिन भयो, 3-4 दिनपछि चाहिँ भिडियो बनाएर राख्दैछु है म चाहिँ। अब चाहिँ रेगुलरली आउँछ है त भिडियो। सो अस्ति नै चाहिँ मोबाइलको प्रब्लमले गर्दाखेरि भिडियो नै राख्न पाइरहेको थिएन। अब चाहिँ डेली डेली